कक्षा 12 को परीक्षा दिएर बस्नुभएका र भर्खरै मात्र नतिजा आएर पनि आफ्नो नतिजामा चित्त नबुझेका विद्यार्थीहरूको लागि चाहिँ एनइबीले रिटोटलिङको लागि नोटिस जारी गरिसकेको छ। अब तपाईँहरूले कुनै पनि सब्जेक्टको मार्क्स चित्त बुझेको छैन अथवा ग्रेड चित्त बुझेको छैन भने रिटोटलिङको लागि आवेदन दिन सक्नुहुन्छ। त्यो रिटोटलिङको लागि आवेदन कसरी दिने र कसरी रिटोटलिङ गराउने भन्ने विषयमा चाहिँ मैले आज यो भिडियो बनाउन गइरहेको छु। अब तपाईँहरूले सिम्पली गुगलमा जानुहोस्, सबभन्दा पहिला त्यहाँ गएर चाहिँ एनइबीको साइट है neb.gov.np search गर्नुहोला, राष्ट्रिय परीक्षा बोर्ड भनेर आउँछ। अब त्यो आइसकेपछि त्यो पोर्टल खुलेपछि तपाईँहरूले यहाँ नै सिम्पली देख्न सक्नुहुन्छ अनलाइन पेमेन्ट रिटोटलिङ भनेर है। मोबाइलमा पनि यसरी नै एउटा साइडमा तिनवटा धर्कावाला उसमा थिचेपछि अनलाइन पेमेन्ट रिटोटलिङ भनेर आउँछ। सिम्पली त्यहाँ क्लिक गर्नुहोला। रिटोटलिङमा क्लिक गर्नुभयो भने तपाईँहरूलाई अब सिम्बल नम्बर र डेट अफ बर्थ हान्ने ठाउँ आउँछ है। अब तपाईँहरूको सिम्बल नम्बर के थियो कक्षा 12 को र आफ्नो डेट अफ बर्थ कुन हो, अब त्यहाँ चाहिँ सिम्पली आफ्नो डिटेल हाल्नुभयो भने, जस्तै मैले एउटा केही हालेँ, एउटा इन्फर्मेसन हालेँ, अब यहाँ सर्च गर्नु होला। सर्च गरेपछि चाहिँ तपाईँहरूको यो सब्जेक्टहरू आउँछ है, कुन सब्जेक्टको लागि चाहिँ तपाईँहरू रिटोटलिङ गर्ने हो। यसरी तपाईँहरूको सिम्बल नम्बर र मार्क्स हालेपछि, सिम्बल नम्बर र डेट अफ बर्थ हालेपछि तपाईँहरूको सब्जेक्ट आउँछ सबै। अब English, Nepali, math, physics, chemistry, computer science भनेर साइन्स विद्यार्थीको रहेको छ भने त्यसै तपाईँहरू कुन स्ट्रिमको विद्यार्थी हो त्यसरी नै आउँछ। र एमाउन्ट 500 भनेको छ। तपाईँहरू अब एउटा विषयमा टिक लगाउनु भयो, यसलाई रिटोटलिङ गराउनु पऱ्यो, जस्तै अर्को विषयमा पनि टिक लगाउनु भयो, यसलाई रिटोटलिङ गर्नु पऱ्यो भने 500 500 को दरले छ है हरेक विषयको लागि। अब यसलाई चाहिँ इसेवाबाट तिर्ने कि कनेक्ट आइबिएसबाट तिर्ने कि खल्तीबाट तिर्ने कि आइएमपेबाट तिर्ने भनेको छ। यो चारवटाहरू पेमेन्ट अप्सन छ। यसबाट पेमेन्ट गर्नुभयो र तपाईँहरूले फर्म सबमिट गर्नुभयो भने तपाईँहरूको रिटोटलिङको लागि आवेदन जान्छ है। यसरी चाहिँ अब त्यहाँ एउटा कन्फर्मेसन मेसेज प्राप्त हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले सेभ गरेर राख्नुहोला। त्यसपछि रिजल्टको लागि है, रिटोटलिङको रिजल्ट आउँछ, त्यसको लागि चाहिँ neb.gov.np मा चाहिँ चेक गर्दै गर्नुहोला। पछि रिटोटलिङको रिजल्ट आएको नोटिस आइ नै हाल्छ। यसरी चाहिँ रिटोटलिङको आवेदन चाहिँ तपाईँहरूले साउनको 20 गते दिउँसो 1 बजेदेखि साउनको 29 गते साँझ 5 बजेसम्म चाहिँ दिन सक्नुहुन्छ है। यसरी चाहिँ एनइबीले रिटोटलिङको लागि नोटिस निकालेको छ। तपाईँहरूले रिटोटलिङको लागि चाहिँ यसरी आवेदन दिन सक्नुहुन्छ है, यदि तपाईँहरूको आफ्नो मार्क्समा चित्त बुझेको छैन भने।